नमस्ते, अहिले चाहिँ मोडुलर होम डेकोर इन्टेरियर वर्कसपले यो हामी किचन बनाउँदैछौँ। यो चाहिँ फ्रिजको लागि सेक्सन भयो अनि यो चाहिँ फ्रिजको माथिको लागि सेक्सन छ। तपाईँले यो नर्मल ऱ्याकहरू सिसाको सामानहरू राखेर सजाउन सक्नुहुनेछ। नर्मल ऱ्याक नै भयो, नर्मल ऱ्याक छ यसमा। यसमा छ कर्नर ऱ्याक छ। यो चाहिँ यसमा जिटिपी भन्छौँ, भाँडा धोएर यहीँ चिसो भाँडा राख्न सकिने हुन्छ। तल पानी आफै झर्ने हुन्छ, तल सिङ्क छ। यस्तै नर्मल ऱ्याक भयो। यहाँ आरओ गार्ड सेक्सन हो, आरओ गार्ड फिटिङ गरिएको छ यहाँ। त्यस्तै यहाँ पनि नर्मल ऱ्याक नै छ, कर्नर ऱ्याक छ, सानो गरेर बनाएका छौँ। चिम्नीको प्याकिङ छ यहाँनिर। त्यस्तै यहाँ स्याल भएको कारणले गर्दा केही सामानहरू माथि अपडेट गराएका छौँ। यस्तै क्याबिनेट छ। यस्तै यहाँ कर्नर डिजाइन भयो, कर्नर यहाँ चाहिँ हामीले यो चपिङ गर्नको लागि सजिलो होस् भनेर यो कर्नर बनाएका हौँ। त्यस्तै प्लेन बास्केट दुईवटा युज गरेका छौँ। यहाँ कर्नर बास्केट छ, यसमा पनि कर्नर बास्केट युज गरेका छौँ। त्यस्तै यहाँनिर प्लेन ऱ्याक छ। यो चाहिँ हामीले अल्ट्रा कम्पनीको चुलोको युज गरेका छौँ, एकदम ब्रान्डेड कम्पनीको चुलो हो। यहाँ ग्यासको सेक्सन छ, ग्यासको ट्रली राखेर ग्यास युज गर्नुपर्ने हुन्छ। यहाँनिर यस्तो कर्नर प्लेन ऱ्याक नै भयो। यतापट्टि कटलरी बास्केट छ, जस्तै तपाईँले चम्चा प्लेटहरू राख्नको लागि भयो, चम्चा काँटाहरू डाडु पन्युको लागि भयो। प्लेन बास्केट, प्लेटहरू सर्भ गरेर राख्नको लागि प्लेट बास्केट छ। त्यस्तै बोतल फुल अफ भयो, मसलाको भाँडाहरू राख्नको लागि। त्यस्तै प्लेन ऱ्याक छ। त्यसै गरी यहाँ सिङ्कको मुनिबाट नर्मल प्लेन नै छ, यसमा त्यस्तो केही युज गरिएको छैन। यो चाहिँ हामीले ओभन राख्नको लागि बनाएका हौँ। यहाँ ओभन राख्न सकिनेछ। त्यस्तै यहाँनिर यसरी पुल अप डाउन गर्न सकिने हुन्छ। त्यसपछि तपाईँले फिनिसिङमा यस्तो मोडुलर होम डेकोरको यस्तो किचन देख्न सक्नुहुनेछ। एकपल्ट सर हेर्दाखेरि यस्तो किचन देखिने हुन्छ।